अब यहाँ मैले फर्मुला मात्र लेखिदिन्छु है, हुन्छ। एउटा मात्र मलाई रहन्थ्यो। साइन एक्सको डेरिभेटिभ कति आउँछ भने फर्स्ट कस एक्स आउँछ है। अनि डेरिभेटिभ अफ कस एक्सको डेरिभेटिभ कति आउँछ? माइनस साइन एक्स आउँछ। अनि डेरिभेटिभ अफ टेन एक्सको कति आउँछ? सेक स्क्वायर एक्स आउँछ। डेरिभेटिभ अफ कसेक एक्सको डेरिभेटिभ कति आउँछ भने minus cosec x into cot x आउँछ। अब डेरिभेटिभ अफ सेक एक्सको डेरिभेटिभ कति आउँछ भने sec x into tan x आउँछ। यहाँ हेराइदिन्छ है 6 नम्बरको। अनि डेरिभेटिभ अफ कट एक्सको डेरिभेटिभ कति आउँछ भने माइनस कसेक स्क्वायर एक्स आउँछ। यो हाम्रो ट्रिगोनोमेट्रिकल फङ्सन्सको डेरिभेटिभ हो है। जुन हाम्रो डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट वा by the definition of डेरिभेटिभबाट निकालौँ, योभन्दा मैले बताएको छु त्यस्तै डेरिभेटिभको डेफिनेसनको आधारमा यो फर्मुला निकाल्न सकिन्छ है। अनि derivative of sine x by dx equal to cos x आउँछ। अनि derivative of cos x by dx equal to minus sine x हुन्छ। Derivative of tan x by dx equal to sec square x हुन्छ। अनि derivative of cosec x by dx equal to minus cosec x into cot x हुन्छ। अनि derivative of sec x by dx equal to sec x into tan x हुन्छ। Derivative of cot x by dx equal to minus cosec x square x हुन्छ है। यो हाम्रो डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिकल फङ्सन्सको थियो। यसपछि हाम्रो आउँछ लोगरिथम एन्ड एक्सपोनेन्सियल्सको। लगको डेरिभेटिभ कसरी निकाल्ने अनि एक्सपोनेन्सियल्सको कसरी निकाल्ने। अब यति कुरा बुझ्छौ त भने यसबाट एउटा क्वेसन म हेराइदिन्छु है। डिफ्रेन्सिएबल कसरी निकाल्ने, डिफ्रेन्सिएबल हुन्छ। जस्तै मैले प्रोडक्ट रुल, पावर्स रुलहरू सिकाएको छु। जस्तै हाम्रो डेफिनेसन डेरिभेटिभ डिफाइनिङ फर्म है, जस्तै y equal to sin x into x square है, यस्तो डेरिभेटिभ आउँछ भने डिफरेन्टिभ यसको डिफाइनिङ भन्छ है। Find dy by dx equal to भन्छ है वाट्स। सर्टकटमा मैले लिएको छु है। बाई डेफिनेसन्स अफ डेरिभेटिभको आधारमा निकाल्छु भने पुरै बनाउनु पर्दछ, त्यसले यसको डिफ्रेन्ट टेबल्स now यहाँ सोल्युसन हाने है। Now different table on both sides with respectively to x. Different tables on both sides with respectively to we have that is dy by dx is equal to derivative of sin x into x square by dx. मैले यो प्रोडक्ट फर्ममा भनेको थियो, एउटा प्रोडक्टवाला मैले derivative u into v by dx मैले फर्मुला लेखेको थियो, v into du by dx plus u into dv by dx थियो है। त्यही फर्मुलामा जान्छ है, त्यही फर्मुलामा जान्छ। अब डेरिभेटिभ हामीलाई थाहा छ कि साइनको डेरिभेटिभ कस हुन्छ, त्यही फर्मुलामा जान्छ। अब मानौ यो u छ हाम्रो, यो v छ, यसको के हुन्छ v भनेको एक्स स्क्वायर। अनि डेरिभेटिभ कसको निकाल्ने, डेरिभेटिभ अफ साइन एक्सको निकाल्ने, derivative of sine x by dx है, प्लस अब v यहाँ u छ, v को डेरिभेटिभ निकाल्छु भनेको साइन एक्स डेरिभेटिभ कसको निकाल्ने, एक्सको, एक्स स्क्वायरको बाई डिएक्स। अब एक्स स्क्वायर, अब हामीलाई थाहा छ साइनको डेरिभेटिभ कति आयो, कस एक्स आउँछ, कस एक्स प्लस साइन एक्सको साइन एक्स इन्टु, अनि पावर रुल मैले भनेको थियो डेरिभेटिभ एक्सको पावर एन छ भने के भनेको थियो, पावर साइडमा पावरबाट एक घटाउने, यहाँ पावर साइडमा 2 एक्स स्क्वायरबाट हामीले एक्स स्क्वायरबाट एक घटायो भने एक्स वान हुन्छ भने एक्स। अब यहीँ हामीले यसलाई x square into cos x plus 2x into sin x, यो हाम्रो डेरिभेटिभ भयो। First derivative of sin x into x square By dx भयो। यो हाम्रो एन्सर भयो। यो हाम्रो 2 मार्कमा सोध्छ। योभन्दा मैले डेफिनेसन देखाएको थियो, त्यो हाम्रो 6 मार्कमा सोध्छ। यो 2 मार्कमा, 6 मार्कमा यो सोध्छ। मैले योभन्दा सुरुमा डेफिनेसन्सको आधारमा फर्मुला बनाएको थियो, त्यो 6 मार्कमा, यो 2 मार्कमा सोध्छ। यति लेख्यो भने 2 मार्क प्राप्त हुन्छ। 11मा पनि सोध्ने गर्दछ अनि 12मा पनि सोध्ने गर्दछ। यो म्याथ लिएर पढ्ने मान्छेलाई पनि काम लाग्छ, सबै विद्यार्थीलाई, अनि के भन्छ साइन्स लिएर पढेको विद्यार्थीलाई पनि काम लाग्छ, कमर्समा पनि काम लाग्छ यसको है, कमर्समा धेरै काम लाग्छ। अनि इन्जिनियरतर्फ पनि काम लाग्छ, जसले इन्जिनियरिङ लाइन गर्छ रोज्छ भने त्यो विद्यार्थीहरूको लागि पनि यो सबै कुरा काम लाग्छ। त्यसले बेसिक कन्सेप्टहरूलाई राम्रोसँग बुझ्नुपर्छ, त्यसपछि मात्र यस्ता प्रश्नहरू, यस्ता क्वेसनहरूलाई इक्जाममा सजिलैसँग समाधान गर्न सकिन्छ है। अब यसलाई मेटाउनु पर्छ है। अब हामीले लगको एक्सपेन्सन फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने,